उहाँ व्यापारी धनी त थिए, तर मनले कहिल्यै धनी हुन सकेका थिएनन्। धन, गहना, गरगहना, सुनचाँदी, खेतबारी, गोठ सबै कुरा थियो। तर हरेक रात उनी निदाउनु अघि मनमा एउटै कुरा उम्लिन्थ्यो, के यी सबै भोलि पनि रहन्छन्? के कसैले चोरी गर्दिए भने? के व्यापार डुब्दियो भने? यी प्रश्नहरूले उनको शान्ति बिस्तारै खाइदिएको थियो। मानिसहरू बाहिरबाट हेर्दा उनलाई भाग्यमानी भन्थे, तर भित्री मनमा भय, चिन्ता र असुरक्षाको पहाड थामेर बाँचिरहेको थियो। व्यापारीले धेरै पटक आफ्ना साथीसँग पनि कुरा गरेका थिए, तर कसैले पनि उनी भएका समस्याको जरा बुझिदिन सकेनन्। कसैले भन्थ्यो, धन बढ्दै जाऊ, डर आफै हट्छ। तर व्यापारीलाई थाहा थियो, धन बढ्दा डर झनै बढिरहेको थियो। कसैले सुझाव दियो कि तन्त्रमन्त्र गराऊ, यन्त्र राख, धूप दियो बाल। तर ती कुराले पनि उनको मनको अँध्यारो हटाउन सकेनन्। यस्तै एक बिहान व्यापारी एक यात्रामा निस्कदा उनी एकान्त जंगलको बाटो हुँदै अगाडि बढिरहेका थिए। आकाशमा हल्का बादल थियो, हावा मन्द रूपले चलिरहेको थियो। जंगल शान्त थियो, तर व्यापारीको मन अशान्त। उनको दिमागमा पैसा, घाटा, जोखिम, घरको सुरक्षा सबै कुरा हल्लिँदै थिए। प्रत्येक कदम जति अगाडि जाँदै थियो, मानिसको भिडबाट टाढिँदै जाँदा मनको आवाज अझै तेज सुनिन्थ्यो। पाइलै पछि सोच्थे, धन कमाउन त धेरै गाह्रो हुँदैन, तर सुरक्षित राख्न त झन कष्ट छ। धन जम्मा हुँदै गएर के अर्थ यदि मनै शान्त छैन भने? यति सोचिरहेका बेला अचानक उनको नजर बाटो छेउको ठूलो बरको रुखमुनि बसेको एउटा आकृतिमाथि पर्यो। सेतो धोती, खैरो काठेको सानो डोरी, लामो जटा, शान्त अनुहार। उहाँ एक जोगी थिए। आँखा आधा बन्द, शरीर स्थिर, हात घुँडामाथि राखिएको, ठिक ध्यानमा बसेझैँ देखिन्थे। जोगीको अनुहारमा यस्तो शान्ति थियो कि व्यापारीलाई केही क्षण त उनी हेरिरहन मन लाग्यो। व्यापारी त्यहाँबाट सिधै हिँड्न लागे, तर केही दूरी पुगेपछि मनले भन्यो, किन नजाने, यस्तो शान्त मानिसलाई भेट्दा केही सिक्न त पाइन्छ होला। उनी फर्केर आए र जोगीको सामु रोकिए। जोगीले आँखामा घामको छाया लागेझैँ हल्का आँखा खोले। व्यापारीलाई एक नजर हेरे, तर त्यो नजर साधारण नजर थिएन। व्यापारीलाई लाग्यो जोगीले उनको मनको सारा डर, तनाव र चिन्ता एकैचोटि पढिदिए झैँ भयो। जोगीले बिस्तारै मुस्कुराउँदै भने, यात्री, तिमी थाकेको देखिन्छौ, तर शरीरको थकान भन्दा बढी मनको थकान भारी छ जस्तो लाग्छ। जोगीकै शब्दले व्यापारी झस्किए। तपाईलाई कसरी थाहा? व्यापारीले सोधे। जोगी शान्त स्वरमा बोले, मन भारी हुने मान्छेको चाल, दृष्टि, मुहार सबै फरक हुन्छ। तिमी एक्लै हिँड्दैछौ, तर मनमा हजारौं बोझ लिएर। जोगीका ती सरल शब्द सुनिरहँदा व्यापारीको घाँटी खस्रो भयो। उनी केही क्षण मौन रहे, जस्तै उनले पहिलो पटक कसैले आफ्नो मनको पीडा चिरेर देखिदिए जस्तो भयो। बाबा, मलाई धनको कमी छैन। खान, लाउन, बस्न, व्यापार सबै प्रशस्त छ, तर हरेक रात डर लाग्छ, कहिले कसैले मेरो धन चोर्ला कि, कहिले व्यापार डुब्ला कि, कहिले परिवार असुरक्षित होला कि। यही सोचले हरेक पल छोपेको छ। जोगीले हल्का टाउको हल्लाए। धनले शरीर ढाक्न सक्छ, तर मन ढाक्न सक्दैन। मनलाई ढाक्ने वस्त्र त केवल विवेक, समझ र लोभको अन्त्य हो। व्यापारीले जोगीको कुरा सुन्यो, तर उनको मनमा अझै स्पष्टता आएन। तर बाबाजी, व्यापारीले सोधे, यदि मैले धन कमाउने कठिनाई भोगे भने त्यसलाई जोगाउन डर हुनु स्वाभाविक होइन र? जोगीका आँखामा गम्भीरता झल्कियो। धन त नदी जस्तै हो, बगिरहन्छ, आएर जान्छ। तिमी पर्खेर बसेर नदी रोक्न खोज्छौ भने तिम्रो हात खाली हुन्छ। तर नदी बग्ने थाहा पाउने, त्यसअनुसार बाँध, बाटो र उपयोग बनाउने मान्छेले फाइदा पाउँछ। तिमी रोक्न खोज्दैछौ, त्यहीँबाट डर जन्मिन्छ। व्यापारी केही गहिरोसँग सोच्न थाले। तर बाबाजी, कति नै धनी भए पनि मन शान्त हुन कठिन किन हुन्छ? जोगी मुस्कुराए। किनकि सम्पत्ति तिमी कमाउँछौ, तर लोभ सम्पत्तिले कमाउँछ तिमीलाई।
तिमी आफूलाई धनको मालिक भन्छौ, तर वास्तवमा तिमी धनको नोकर भयौ। व्यापारी स्तब्ध भए। यो वाक्यले उनको मुटु नै छोयो। जोगी अघि भने, तिमीले धन कमाएको छौ, तर धनले तिमीलाई चलाइरहेको छ। त्यसैले तिमी थातेको छौ। मन खाली छ, तर हातमा भार भारी छ। जब मन नै भरिँदैन, बाहिरका चीजले कहिल्यै ढुक्क गराउन सक्दैनन्। व्यापारीले पहिलो पटक महसुस गरे, उनी धन कमाउने दौडमा यति डुबे कि आफूलाई बिर्सेको रहेछन्। आफ्नो परिवारलाई समय दिन नभ्याए, आफूलाई सम्झेनन्। जीवनको आनन्द वा शान्ति अनुभूति नै उनले कतै छुट्याइरहेछन्। जोगी बिस्तारै उठेर आफ्नो जुत्तोको मुनि राखिएको सानो कुम्लो व्यापारीतिर धपे। "यो लिऊ," जोगीले भने। व्यापारी अचम्म परे। "यो के हो बाबाजी?" जोगीले स्वर फेरि शान्त भयो। "यो तिमीले खोजेको उत्तर होइन, तर उत्तर खोज्ने बाटो हो। यसलाई खोलेर हेर्नुभन्दा पहिले तिमीले मन खोल्न सिक्नुपर्छ। मन जति खाली राख्छौ, सत्य त्यति बडो ठाउँमा बस्छ। व्यापारी कुम्लो हातमा लिए। त्यो हलुका थियो। भित्र के होला भनेर मन लोभले भरियो। तर जोगीले भने, "अब जाऊ, उत्तर तिम्रो भित्र छ।" व्यापारी केही क्षण जोगीलाई हेर्दै उभिए। जोगीको अनुहारमा कुनै आग्रह, कुनै अपेक्षा थिएन। त्यो अनुहार पूर्ण शान्त, पूर्ण स्वतन्त्र थियो। व्यापारीका आँखामा भने मिश्रित भाव, आश्चर्य, कौतूहल, सम्मान सबै भेला भएका थिए। जोगीले फेरि ध्यानमा बस्न झैँ आँखा बन्द गरे। व्यापारी कुम्लो हातमा लिएर जंगलको बाटो हुँदै अगाडि बढे। तर बाटो अब पहिले जस्तो लागेन। घाम उस्तै थियो, हावा उस्तै थियो, रुख उस्तै थिए। तर व्यापारीको मनमा कुनै नयाँ कुराको बिउ रोपिएको जस्तो लागिरहेको थियो। कुम्लो हलुका थियो, तर प्रश्नहरू भारी थिए। यसमा के छ? किन यति रहस्यमय? किन भन्छन् मन खोल? मन खोल्ने भनेको के हो? जति सोच्थे, जति प्रश्न जन्मिन्थ्यो। तर एउटा कुरा व्यापारीले महसुस गरे। जोगीसँगको भेट, उनका शब्द, उनको शान्तिले व्यापारीको मनमा पहिलो पटक आत्मखोजको झिल्को जगाइदिएको थियो। त्यो दिन जंगल कसरी व्यापारी आफ्नो घरतिर फर्किँदै थिए, तर घरको बाटोभन्दा धेरै उनी आफ्नो मनको बाटो खोज्ने यात्रा सुरु गरिसकेका थिए। व्यापारी कुम्लो लिएर घर फर्किएपछि उनको मनमा उत्सुकता र भ्रम दुवै मिसिएर आएको थियो। घरको ठूलो ढोकाबाट भित्र प्रवेश गर्दा उनका नोकरचाकरले उनलाई स्वागत गरे। तर व्यापारीको नजर त केवल कुम्लोमै अडिएको थियो। कुम्लो सानो थियो, तर त्यसले व्यापारीको मनमा ठूलो हलचल मचाइरहेको थियो। उनी सिधै आफ्नो कोठामा पुगे। बाहिरबाट ढोका थुने र गहिरोसँग कुम्लोलाई हातमा लिएर बसिरहे। कुम्लो कागज जस्तो पातलो थियो, रङ हल्का मटमैला र स्पर्श गर्दा यति हलुका कि जोगीले किन यसलाई खाली मनसँग तुलना गरे होलान् भनेर सोच्न मन लाग्छ। व्यापारीका औंलाहरू कुम्लोमाथि फेरिँदै थिए, तर मनमा उड्ने लोभलाई रोक्न निकै कठिन भइरहेको थियो। उनले भित्तामा टाँसिएको आफ्नो धनी जीवनको तस्विरहरू हेरे। भव्य घर, दौरा सुरुवालमा सजिएको परिवार, सुनका तिजोरी, व्यापारिक यात्राहरू र विशेष भोज। ती सबै दृश्यहरूले उनलाई थोरै पनि गर्व नदिए, बरु उनी अझै धेरै लोभी बनेका रहेछन् भन्ने महसुस भयो। कुम्लोतिर नजर फर्काएर व्यापारीले मनमा नै सोचे, यदि जोगीले केही अमूल्य कुरा दिए भने के थाहा, भित्र सुन, औषधि, मन्त्र वा कुनै रक्षक वस्तु होला। यदि यो जीवन बदल्ने वस्तु हो भने वा कुनै रहस्यमय शक्ति। लोभले उनको नसा नसा तातिएको जस्तो भयो। उनी बस्ने ओछ्यानको कुनामा कुम्लो राखेर हेरिरहे। जोगीका शब्दहरू फेरि फेरि कानमा घन्किन्थे, यसलाई खोल्नुभन्दा पहिले मन खोल। व्यापारीले निसासितो श्वास लिए। मन खोल्नु भनेको के हो? उनी आफैले आफैलाई सोच्थे। धेरै सोचे हेरी पनि कुनै उत्तर मिलेन। त्यसपछि उनी आफ्नो ठूलो झ्यालबाट बाहिर हेर्न लागे। वरपर फैलिएको बगैँचा, हरियो जंगल, फूलका रंग, पानीको आवाज सबैले शान्ति दिन खोजे। तर मनको आँधी उस्तै थियो।
रात पर्यो, घरमा दियो बल्यो। नोकरहरू खाना तयार पार्न थाल्न थाले। तर व्यापारीलाई आज केही खान मन लागेन। उनले बेलुका पनि कुम्लो समाउन मन पराएनन्, तर त्यसको तान्ने शक्ति धेरै बलियो थियो। आखिर उनी मान्छे थिए, रहस्य, लोभ र अपेक्षाका मिश्रित भावसँग सजिलै हार मान्ने। रातको गहिरै बढ्दै गयो। चन्द्रमाले घरको आँगन रोशनीलो बनायो। व्यापारी आफ्नो कोठामा एक्लै बसिरहे। कुम्लो आफ्नो सामु चुपचाप। अन्तत उनी रोक्न सकेनन्। के छ भित्र? किन जोगीले यस्तो वस्तु दिए? उनका हात कुम्लोको गाँठोतिर बढे। एक फुस आवाज र कुम्लो खुल्यो। भित्र केही पनि थिएन। त्यो सुस्केर छुटे जस्तै अपूर्व मौनता छायो। व्यापारी टक्क अडिए। केही क्षण त सासै रोकिए जस्तो भयो। यो के? उनका आँखाहरू ठूला भए। कुम्लो उल्टाउँदै फर्काउँदै भित्र औंला हाल्दै यथार्थ उही, कुम्लो पूर्ण खाली। पहिलो भाव क्रोध। जोगीले ठगे, मेरो समय खेर गयो। यति रहस्यमय व्यवहार, यदि ज्ञानको कुरा र अन्त्यमा केही पनि छैन। व्यापारीको मुख रातो भयो। उनले कुम्लो टेबलमै पटक्क पटक्क फ्याँके, तर त्यो कुम्लो त हलुका थियो, फ्याँक्दा कुनै आवाजै आएन। जसरी कुम्लो हलुका, व्यापारीको क्रोधले लज्जास्पद महसुस गरिदियो। तर केही पलपछि उनले गहिरोसँग श्वास लिए। फेरि कुम्लो उठायो। शान्त भएर फेरि भित्र हेरे, तर भित्र अझै खाली। उनको मनमा अर्को भाव जन्मियो, निराशा। किन रित्तो कुम्लो दिए? कि मेरो समस्या ठट्टा थियो? र अन्तत शान्ति। मनमा अचानक एउटा विचार बलियो भएर उठ्यो। कुम्लो खाली छ, जोगीले किन भने मन खोल। त्यसै क्षण व्यापारीले महसुस गरे, कुम्लोभित्र केही हुनु आवश्यक नै थियो। खाली कुम्लो नै उनको समस्या देखाउने एउटा दर्पण थियो। मेरो मन पनि त यस्तै खाली छ, उनले आफैले आफैलाई फुसफुस बोले। धेरै धन छ, तर मनमा केही छैन, सन्तोष छैन, शान्ति छैन, आनन्द छैन, खालीपनै छ। कुम्लो हातमा लिएर उनी कुर्सीमा बसेर आँखा बन्द गरे। उनले पहिलो पटक मनको धड्कन सुने। डरको आवाज, भविष्यको चिन्ता, लोभको कर्कश धुन। उनका मनमा ती सबै आवाजहरू एक-एक गरी पर्दा भएका चित्र जस्तै देखिन थाले। धन गुम्ने डर, मुलुक बिग्रिने भय, पूर्णता पाउने लालसा, अरूलाई जित्ने चाहना, अभावको कल्पनाको छाया। यी सबै मनको भित्ता अडिएर बसेका थिए। कुम्लो त यिनै आवाजको प्रतिबिम्ब थियो, खाली भए पनि भारी। व्यापारी सोच्न थाले, जोगीले भनेका थिए धन त नदी जस्तै हो, आउँछ जान्छ। तर म त नदी रोकिन्छ भन्ने भ्रममा बाँचिरहेको थिएँ। त्यसैले डर पैदा भएको रहेछ। धीरे धीरे एउटा सत्य उनको मनमा प्रकट भयो। म धनको मालिक होइन, धन मेरो मालिक बन्यो। कुम्लो अझै हातमा लिएर उनी अर्को प्रश्नमा पुगे। धनी हुनुमा त समस्या छैन, तर धनले काबु जमाउन नदिनु रहेछ। दूर कतै कुकुर भोक्ने आवाज सुनियो। रातको हावा चल्यो, पर्दा हल्का हल्लिए। जस्तै प्रकृतिले व्यापारीको आत्मबोधमा ताल मिलाइरहेछ। व्यापारीले आफ्नो विगत सम्झे। पहिले जब उनी साधारण व्यापारी थिए, तब मन हलुका थियो। रातमा गहिरो निन्द्रा लाग्थ्यो, मुस्कान सडक आउँथ्यो। जसरी धन बढ्यो, त्यसरी नै उनी मुस्कुराउने क्षमता गुमाउँदै गए। कुम्लो एकपटक फेरि हेरे। अब कुम्लो उनलाई ठगिएको वस्तु होइन, ज्ञानको स्रोत जस्तो लाग्यो। कुम्लो जस्तै मेरो मन पनि खाली राख्नुपर्छ। लोभ, भय, असन्तोषले भरिएको होइन, हलुका र नयाँ कुरा ग्रहण गर्न तयार। रात ढल्ने थियो। व्यापारीले तन्ना ओढे, तर आजको निन्द्रा विगतका रातभन्दा फरक थियो। मनमा अघिका जस्तै डर थिएन, कुनै रहस्यमय बोझ थिएन। त्यस रात उनलाई महसुस भयो, कुनै तन्त्रमन्त्रले होइन, एक खाली कुम्लोले उनलाई परिवर्तनको पहिलो ढोका खोलेको थियो। र उनले निर्णय।
व्यापारी केही क्षण जोगीलाई हेर्दै उभिए। जोगीको अनुहारमा कुनै आग्रह, कुनै अपेक्षा थिएन। त्यो अनुहार पूर्ण शान्त, पूर्ण स्वतन्त्र थियो। व्यापारीका आँखामा भने मिश्रित भाव, आश्चर्य, कौतूहल, सम्मान सबै भेला भएका थिए। जोगीले फेरि ध्यानमा बस्न झैं आँखा बन्द गरे। व्यापारी कुम्लो हातमा लिएर जंगलको बाटो हुँदै अगाडि बढे।
तर बाटो अब पहिले जस्तो लागेन। घाम उस्तै थियो, हावा उस्तै थियो, रुख उस्तै थिए। तर व्यापारीको मनमा कुनै नयाँ कुराको बिउ रोपिएको जस्तो लागिरहेको थियो। कुम्लो हलुका थियो, तर प्रश्नहरू भारी थिए। यसमा के छ? किन यति रहस्यमय? किन भन्छन् मन खोल? मन खोल्ने भनेको के हो? जति सोच्थे, जति प्रश्न जन्मिन्थ्यो। तर एउटा कुरा व्यापारीले महसुस गरे। जोगीसँगको भेट, उनका शब्द, उनको शान्तिले व्यापारीको मनमा पहिलो पटक आत्मखोजको झिल्को जगाइदिएको थियो। त्यो दिन जंगल कसरी व्यापारी आफ्नो घरतिर फर्किँदै थिए, तर घरको बाटोभन्दा धेरै उनी आफ्नो मनको बाटो खोज्ने यात्रा सुरु गरिसकेका थिए। व्यापारी कुम्लो लिएर घर फर्किए। पछि उनको मनमा उत्सुकता र भ्रम दुवै मिसिएर आएको थियो। घरको ठूलो ढोकाबाट भित्र प्रवेश गर्दा उनका नोकर चाकरले उनलाई स्वागत गरे, तर व्यापारीको नजर त केवल कुम्लोमै अडिएको थियो। कुम्लो सानो थियो, तर त्यसले व्यापारीको मनमा ठूलो हलचल मच्चाइरहेको थियो। उनी सिधै आफ्नो कोठामा पुगे, बाहिरबाट ढोका थुने र गहिरोसँग कुम्लोलाई हातमा लिएर बसिरहे। कुम्लो कागज जस्तो पातलो थियो, रङ हल्का मटमैला र स्पर्श गर्दा यति हलुका कि जोगीले किन यसलाई खाली मनसँग तुलना गरे होलान् भनेर सोच्न मन लाग्छ। व्यापारीका औंलाहरू कुम्लोमाथि फेरिँदै थिए, तर मनमा उर्लिने लोभलाई रोक्न निकै कठिन भइरहेको थियो। उनले भित्तामा टाँसिएको आफ्नो धनी जीवनको तस्विरहरू हेरे। भव्य घर, दौरा सुरुवालमा सजिएको परिवार, सुनका तिजोरी, व्यापारिक यात्राहरू र विशेष भोज। ती सबै दृश्यहरूले उनलाई थोरै पनि गर्व नदिए, बरु उनी अझै धेरै लोभी बनेका रहेछन् भन्ने महसुस भयो। कुम्लोतिर नजर फर्काएर व्यापारीले मनमनै सोचे, यदि जोगीले केही अमूल्य कुरा दिए भने के थाहा भित्र सुन, औषधि, मन्त्र वा कुनै रक्षक वस्तु होला। यदि यो जीवन बदल्ने वस्तु हो भने वा कुनै रहस्यमय शक्ति। लोभले उनको नसा नसा तातिएको जस्तो भयो। उनी बस्ने ओछ्यानको कुनामा कुम्लो राखेर हेरिरहे। जोगीका शब्दहरू फेरि फेरि कानमा घन्किन्थे, यसलाई खोल्नुभन्दा पहिले मन खोल। व्यापारीले निश्वासिदो श्वास लिए। मन खोल्नु भनेको के हो? उनी आफैले आफैलाई सोच्थे। धेरै सोची हेरी पनि कुनै उत्तर मिलेन। त्यसपछि उनी आफ्नो ठूलो झ्यालबाट बाहिर हेर्न लागे। वरपर फैलिएको बगैँचा, हरियो जंगल, फूलका रंग, पानीको आवाज सबैले शान्ति दिन खोजे। तर मनको आँधी उस्तै थियो। रात पर्यो, घरमा दियो बल्यो। नोकरहरू खाना तयार पार्न थाल्न थाले, तर व्यापारीलाई आज केही खान मन लागेन। उनले बेलुका पनि कुम्लो समाउन मन पराएनन्, तर त्यसको तान्ने शक्ति धेरै बलियो थियो। आखिर उनी मान्छे थिए, रहस्य, लोभ र अपेक्षाका मिश्रित भावसँग सजिलै हार मान्ने। रातको गहिराई बढ्दै गयो। चन्द्रमाले घरको आँगन रोशनीलो बनायो। व्यापारी आफ्नो कोठामा एक्लै बसिरहे, कुम्लो आफ्नो सामु, चुपचाप। अन्तत उनी रोक्न सकेनन्। के छ भित्र? किन जोगीले यस्तो वस्तु दिए? उनका हात कुम्लोको गाँठोतिर बढे। एक फुस्स आवाज र कुम्लो खुलियो। भित्र केही पनि थिएन। त्यो सुस्केर छुटे जस्तै अपूर्व मौनता छायो। व्यापारी टक्क अडिए। केही त्यसपछि उनी आफ्नो घरबाट निस्किए, नोकरलाई सोधे, घोडा तयार गर। घोडा तयार थियो, आज्ञाकारी थियो। व्यापारीले हल्का मुस्कानसहित त्यसको ढाडमा बसे। आजको यात्रा उनलाई व्यापारिक सम्झौता, ग्राहक भेट वा कुनै धन कमाउने योजना साठी होइन, मन बुझ्ने योजना साठी थियो। जंगलको बाटो उस्तै थियो, हावा उस्तै थियो, तर आज उनको मनको आवाज पहिले भन्दा धेरै स्पष्ट थियो।
जति जति घोडा अगाडि बढ्थ्यो, व्यापारीको मन हलुका हुँदै गइरहेको थियो। पहिले उनी यस बाटोमा हिँड्दा मनमा डरको बादल हुन्थ्यो, तर आज ती बादल बिस्तारै छिन्न भिन्न भइरहेका थिए। बरको रुख देखिँदै थियो, जहाँ जोगी पहिलेदेखि बसिरहन्थे। व्यापारीको हृदयले हल्का धड्कन बढायो, के जोगी आज पनि त्यहीँ हुनेछन्? के उनले फेरि मलाई बुझाउनेछन्? र साँच्चै बरको रुखमुनि जोगी आज पनि पहिले झैं स्थिर बसेका थिए। जोगीलाई हेर्दा व्यापारीलाई लाग्यो, संसारमा सबै कुरा बदल्न सक्छ, तर ज्ञानमा बसेको मानिस कहिले बदलिँदैन। व्यापारी जोगी नजिक पुगे, झुकेर नमस्कार गरे। जोगीले आँखा खोलाए। उनी मुस्कुराएनन्, तर त्यो शान्त नजरले व्यापारीलाई धेरै कुरा भनिसकेको थियो। "तिमी फेरि फर्कियौ व्यापारी," जोगीले धैर्यपूर्ण स्वरमा भने। "हो बाबा," व्यापारीले कुम्लो उनीमाथि राख्दै उत्तर दिए। "मैले कुम्लो खोले। मैले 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 तपाईको वचन सुनिन।" जोगी हल्का मुस्कुराए। "सुनेनौ भने पनि ठिक छ। जति पटक गल्ती गर्छौ, त्यति पटक सिक्छौ।" व्यापारी लज्जित भए। "कुम्लोभित्र केही पनि थिएन, त्यो देखेर म झस्किए। सुरुमा क्रोध आयो, किन रित्तो वस्तु दिए भनेर। तर केही समयपछि म एकदम शान्त भएँ। जस्तो कुम्लो होइन, मेरो मन खाली थियो।" जोगीले बिस्तारै टाउको हल्लाए। "यही बुझ्न तिमीलाई चाहिएको थियो।" व्यापारी अझै बुझ्न सकेनन्। "बाबा, कुम्लो खाली किन? मानिसको मन त खाली हुँदैन। त्यसमा त सपना, चाहना, डर, अनुभव सबै हुन्छ। अनि म किन भन्छु मेरो मन खाली छ?" जोगी अब सीधा व्यापारीतिर फर्किए। "मन वास्तवमा खाली हुन्छ यदि त्यहाँ केवल एकै चीज बसिरहन्छ, लोभ। जब मन लोभले भरिन्छ, अरू सबै कुरा हट्छ। त्यसैले तिमीले सोच्यौ तिम्रो मन खाली छ। त्यसलाई लोभले भरिदिएको थियो र लोभ कहिल्यै मन तृप्त पार्दैन।" व्यापारी शब्दहीन भए। जोगीका तिनै सरल वाक्यहरू, तिनै घाउमा छ्याप छ्याप चोट जस्तो लाग्थे, तर पीडाले होइन, सचेतनाले। जोगी विस्तारमा गए। "तिमीले धनलाई सम्हाल्ने प्रयास गर्यौ, तर धनले तिमीलाई सम्हाल्यो। तिमीले सम्पत्तिलाई प्रेम गर्यौ, तर सम्पत्तिले तिमीलाई कैदी बनायो। तिमीले डरलाई हटाउन खोज्यौ, तर डर तिमीमै बसिरह्यो, किनकि तिमी लोभ छोड्न तयार थिएनौ। व्यापारीका आँखाबाट आँसु झरे। ती आँसु दुर्बलताका थिएनन्, ती आत्मबोधका आँसु थिए। व्यापारीले धैर्यसाथ सोधे, "बाबा, म कसरी मन खोलुँ? कसरी यो भय हटाउँ? कुम्लोले सत्य देखायो, तर सत्य स्वीकार्न चाहिँ कसरी?" जोगीले मुस्कुराए र व्यापारीको कुम्लो हातमा राखेर भने, "मन खोल्नु भनेको मनलाई खाली बनाउनु होइन। मन खोल्नु भनेको मनलाई सत्य स्वीकार्न तयार बनाउनु हो। जब तिमी लोभ, भय, शङ्का जस्ता चीज हटाउँछौ, तिम्रो मनमा स्थान खुल्छ। त्यही स्थानमा नै शान्ति बस्छ। व्यापारीले शान्त स्वरमा सोधे, "तर म यो कसरी सुरु गर्नु बाबा?" जोगीले कुम्लो औंलाले टकटक्याए। "जुन दिन तिमीले एउटा सानो कुरा पनि त्याग्न सक्छौ, त्यो दिन तिमीले मन खोल्ने पहिलो ढोका खोल्छौ। त्याग सानो हुन सक्छ। एक दिनको लोभ, एक क्षणको चिन्ता, एक पलको रिस। सानो त्यागले ठूलो परिवर्तन ल्याउँछ। व्यापारी सुनिरहेका थिए, जस्तै प्रत्येक शब्द उनको आत्मामा छापिँदै गइरहेको थियो। जोगी अगाडि बोले, "मानिस धनी हुँदै जाँदा मन खाली हुन्छ, तर धनी हुन छोडेर दयालु हुँदै जाँदा मन भरिन्छ। तिमी धनका मालिक होइनौ, तिमी मनका मालिक हौ। धन त बगिरहन्छ, मन त बढिरहन्छ। व्यापारी यति राम्ररी सुनिरहेका थिए कि उनका आँखाका भित्तामा नयाँ विश्व खुलिरहेको थियो। उनले कुम्लो फेरि छातीमा राखे। "बाबा, मैले कुम्लो गलत समयमा खोले, तर यदि म त्यो नखोलेको भए म यो सत्य बुझ्थिन होला।" जोगी हाँसे। "गल्ती पनि कहिलेकाहीँ ज्ञानको गुरु बन्न आउँछन्। तिमीले तिम्रो गल्तीलाई सत्यमा बदल्यौ, त्यसैले तिमी अहिले यति स्पष्ट देखिरहेका छौ। हावा चल्यो, बरको पात हल्लियो, केही पात उनीहरूको बीचमा खस्यो, जस्तै प्रकृतिले आफ्नो उपस्थिति जनाइरहेको थियो। व्यापारीले अन्तिम प्रश्न सोधे, "बाबा, अब म के गरौँ? कुम्लो त मैले बुझे।
तर जीवन कसरी बदल्नु? जोगीले साह्रै शान्त स्वरमा भने, पहिले आफ्ना डरहरू बोल। जसरी तिमीले कुम्लो खोलेको छौ, त्यसरी नै तिमीले मनमा लुकाएका भयहरू खोलेर हेर्नुपर्छ। उनीहरू खाली छन्, तिमीले तिनलाई बडो बनाएको मात्र हो। भयसँग सामना गर, लोभसँग प्रश्न गर, सन्तोषसँग बस र सत्यसँग यात्रा सुरु गर। व्यापारीले आँसु पुछे, जोगीलाई गहिरो सम्मानसहित नमस्कार गरे। त्यस क्षण उनको मन पहिलो पटक कुम्लो जस्तै हलुका भएको थियो। आज उनी फर्किँदै थिए, तर फर्किने बाटो पहिला जस्तो थिएन। आज उनले आफ्नो मनको आधा खोलेका थिए र उनी जान्थे, अर्को भेटमा जोगीले उनलाई बाँकी आधा खोल्न सिकाउनेछन्। व्यापारी आफ्नो घरतिर पैदलै फर्किए, कुम्लो मुठीमा, तर मनमा भने एक नयाँ यात्रा सुरु भइसकेको थियो। व्यापारी फेरि आफ्नो घर फर्किएपछि मनमा एउटा नयाँ अनुभव थियो। उनी अघि जस्तो डरले भरिएका थिएनन्, तर शान्तिपूर्ण थिएन। कुम्लोले देखाएको खालीपन र जोगीका शब्दहरूले उनको मनमा नयाँ प्रश्न जन्माएका थिए। म साँच्चै आफ्नो मनको मालिक बन्न सक्छु? त्यो प्रश्न उनको हृदयमा बाक्लो धागो जस्तै अडिएको थियो। अर्को दिन बिहान व्यापारी उठे र आफ्नो घरको सबै कामलाई रोक्दै केवल बगैँचा र वरपरको वातावरणमा ध्यान केन्द्रित गर्न थाले। उनले पहिलो पटक प्रकृतिको आवाज सुने। चरा चहक्ने, पानी बग्ने, हावा पात हल्लाउने। यी सामान्य आवाजहरू उनलाई पहिले कहिल्यै यति गहिरो लागेका थिएनन्। व्यापारीले बिस्तारै महसुस गरे, उनको जीवनमा बाहिरबाट आएको सबै कुरा महत्त्वपूर्ण थिएन। वास्तवमा उनले मनको अवस्था बदल्नु आवश्यक थियो। धेरै समयसम्म उनले केवल धन, सफलता र अरूको सम्मानमा ध्यान दिएका थिए, तर भित्री मनको अवस्था अनदेखा भएको थियो। त्यो बिहान उनले सानो निर्णय गरे, धन कमाउने र त्यसको लोभमा नअडिने। सुरुमा यो सहज थिएन। व्यापारीले पहिलो कदममा केही कामहरू त्यागे, सामान्य व्यापारिक भेटघाट घटाए, केही महँगो खर्च रोके र रातको समय केवल आफ्नो मनलाई बुझ्न प्रयोग गरे। तर मन अझै पुरानो ढाँचामा थियो। के यो साँच्चीकै परिवर्तन हो? उनी आफैसँग सोच्थे। जस्तो सोच्थे त्यस्तै अनुभव आउँथ्यो, कहिले डर, कहिले लोभ, कहिले असुरक्षा। एक दिन व्यापारीले पुनः जोगी कहाँ जाने निर्णय गरे। उनी अब तयारी साथ गए, मनमा डर र लोभको पहाड राखेर होइन, खाली मन लिएर। यो यात्रा उनलाई अझ सहज थिएन। जंगलको बाटो उस्तै खतरनाक र अनिश्चित थियो, तर यसपटक उनका कदम फरक थिए, विचार स्पष्ट, मन हलुका। बरको रुखमुनि जोगी पहिले झैं बसेका थिए, तर आज उनी केही फरक देखिन्थे। सजिलो मुस्कान, शान्त अनुहार र ठूला अनुभवले भरिएको उपस्थिति। व्यापारीले नमस्कार गरे र उनको छेउमा बसे। जोगीले हल्का स्वरमा भने, तिमी फर्कियौ। तिमीलाई थाहा छ, फेरि आउनु पर्ने थियो। किन? किनकि तिमीले अझै आधा मन खुलाउन सकेको छैनौ। व्यापारीले बिस्तारै उत्तर दिए, हो बाबाजी, मैले धेरै कुरा बुझे, तर डर, लोभ र शङ्का अझै पूर्ण रूपमा हटेका छैनन्। म जान्न चाहन्छु कसरी मन पूर्ण रूपमा शान्त बनाउने। जोगीले गहिरो श्वास लिएर भने, मन शान्त हुने होइन, तिमीले मनलाई शान्त बनाउन सिक्ने। डर तिनै हुन्छन् जुन तिमीले ठूलो बनाया। लोभ तिनै हुन्छन् जुन तिमीले भरिदिएका छौ। जब तिमी आफ्नो सोचाइलाई नियन्त्रण गर्छौ, डर र लोभ आफै आफै घट्छन्। व्यापारी गहिरोसँग सुनिरहेको थियो। उनका आँखा भरिएका थिए, तर यसपटक केवल भयको होइन, अनुभवको आँसु। जोगीले फेरि कुम्लो आफ्नो हातमा लिएर व्यापारीलाई देखाए। फेरि हेर, के देख्छौ? व्यापारीले ध्यान दिए। खाली तर हलुका, पहिले जस्तो भारी छैन। जोगी मुस्कुराए। यही हो, मन जस्तो कुम्लो हुन्छ।
यदि तिमीले लोभ, रिस, डर राख्यौ भने कुम्लो भारी हुन्छ। यदि तिमीले त्याग र सचेतनालाई राख्यौ भने हलुका हुन्छ। हलुका कुम्लो सधैँ माथि उठ्छ, मन पनि त्यसै। व्यापारीले गहिरो श्वास लिए। उनले आफ्नो विगत सम्झे। धेरै रातहरू व्यापारको चिन्ता, धनको डर, परिवारको सुरक्षाको चिन्ता। हरेक रात उनले मनलाई थिचिरहेका थिए। अब उनले महसुस गरे, सुरुवात सधैँ स्वीकृति र स्वीकारबाट हुन्छ। जोगीले थपे, तिमीले आफूलाई बुझ्नुपर्छ। आफूलाई बुझ्दा मात्र तिमी डर र लोभको गुलामीबाट मुक्त हुन्छौ। आफूलाई बुझ्न सजिलो छैन, तर सजिलो नभएको बाटोले नै ठूलो शिक्षा दिन्छ। व्यापारीले आँखामा चमक ल्याए। बाबा, म बुझ्न लागे। मलाई डर छैन, तर अभ्यास आवश्यक छ। म आफूलाई बुझ्ने प्रयास गर्छु। जोगीले सन्तोषसाथ हाँसे। त्यो पर्याप्त छ। अभ्यासले मनको अवस्था स्थिर बनाउँछ। तिमीले आफ्नो व्यवहार, सोच र दृष्टिकोण परिवर्तन गर्नुपर्नेछ। त्यसपछि तिमीले जीवनलाई भित्रबाट परिवर्तन गर्न सक्छौ। व्यापारी घर फर्किएपछि उनले पहिलो पटक आफ्नो दिनचर्यामा परिवर्तन गरे। बिहान उठ्दा ध्यान र शान्ति अभ्यास गरे। व्यापारमा निर्णय गर्दा लोभ र भयलाई अलग राखे। परिवारसँग समय बिताउँदा पूर्ण उपस्थिति भए। उनी आफूलाई लगातार जाँच्दै गए, के म डरमा छु, के म लोभमा छु? यस अभ्यासको क्रममा क्रमशः उनको मनमा परिवर्तन ल्याउन थाल्यो। व्यापारीले महसुस गरे, धन र सम्पत्ति नै शान्तिको स्रोत होइन, तर मनको स्थिति नै शान्तिको स्रोत हो। एक साँझ व्यापारी घरको आँगनमा बसेर चन्द्रमालाई हेरे। उनले मनमा नै सोचे, पहिले म जीवनभर दौडिरहेको थिएँ, धन, सफलता र डर। अहिले म केवल शान्ति खोजिरहेको छु। सायद यही सत्य जीवन हो। हावा हल्का चल्यो, चिरबिर चरा बगैँचामा आवाज गरिरहेका थिए। व्यापारीको मन हलुका भयो र उनी बुझ्न थाले, जोगीको उपदेश केवल कुम्लोमा थिएन। जीवनभर तिनले सिकाउन खोजेका थिए मन खोल्ने, डर र लोभलाई नियन्त्रण गर्ने, शान्ति खोज्ने। त्यस दिन व्यापारीले पहिलो पटक अनुभव गरे, आफू बदल्न सक्छ। मनको हल्का कुम्लो जस्तै उनी पनि हल्का भएका थिए। भोलिपल्ट उनी फेरि आफ्नो घरको बाहिरी काममा फर्किए, तर आज फर्किने ढंग पहिले जस्तो थिएन। उनी अब केवल व्यापारका नियम र लाभहानिको बारेमा सोच्दथेनन्। उनी सोच्दथे, म आफ्नो मनको मालिक बन्न सक्छु, म आफ्नो जीवनमा शान्ति ल्याउन सक्छु। यो यात्रा कठिन थियो, तर उनी तयार थिए। उनले महसुस गरे, जोगीको भेट र कुम्लोको अनुभव केवल सुरुवात हो। अर्को भेटमा उनी अझ गहिरो सत्य बुझ्ने थिए, मन पूर्ण रूपमा खोल्ने, डर र लोभको अन्त्य गर्ने। र यसरी व्यापारीको मनमा परिवर्तन सुरु भयो, एक सानो बिन्दुबाट ठूलो यात्रा। अन्ततः व्यापारी बुझ्न थाले, धन र सम्पत्ति होइन, मनको स्थिति नै जीवनको वास्तविक मूल्य हो।
व्यापारीले सानो निर्णय गरे, आजदेखि हरेक दिन केही समय केवल आफ्नो मन बुझ्न प्रयोग गर्ने। बिहान उठ्दा केही समय शान्त बस्ने, ध्यान गर्ने, आफ्ना विचारलाई निरीक्षण गर्ने। व्यापारको निर्णय गर्दा लोभ, डर र लालचलाई अलग राख्ने। परिवारसँग समय बिताउँदा पूर्ण उपस्थित हुने। तर अभ्यास सहज थिएन। डर र लोभ अझै कहिलेकाहीँ उपस्थित हुन्थे। व्यापारीले आफूलाई सम्झाइरहे, मनको मालिक बन्न अभ्यास आवश्यक छ। आज भोलि अभ्यासले नै परिवर्तन ल्याउँछ। केही दिनपछि उनी फेरि जोगी कहाँ गए। बरको रुखमुनि जोगी शान्त मुद्रामा बसेका थिए। व्यापारी नम्रतासाथ झुके, कुम्लो फेरि हातमा लिए। जोगीले हल्का मुस्कानसहित भने, फेरि फर्कियो व्यापारी, तिमी तयार छौ? व्यापारीले दृढ स्वरमा उत्तर दिए, हो बाबाजी, मैले अभ्यास सुरु गरे। डर, लोभ, लालचलाई अलग राख्न प्रयास गरे। मैले बुझे, मनलाई खुला राख्नु मात्र पर्याप्त होइन, त्यसलाई शान्त बनाउनु पर्छ। जोगीले सहमति जनाए, त्यो पर्याप्त सुरुवात हो। अब तिमी वास्तविक परिवर्तनतर्फ अघि बढ्न सक्छौ। व्यापारीले मनमा नै सोचे, यो परिवर्तन केवल मेरो लागि होइन, मेरो परिवार, मेरो समाज, मेरो व्यापार सबैमा यसको प्रभाव पर्छ। जोगीले फेरि कुम्लो उठाए र भने, यो कुम्लो अझै खाली छ, तर यसलाई
तिमीले मनसँग जोड्न सक्छौ। जुन दिन तिमीले मन पूर्ण शान्त बनाउँछौ, कुम्लो जस्तै हल्का हुनेछ। व्यापारीले गहिरो श्वास लिए। उनी बुझिसके, कुम्लो केवल प्रतीक हो, वास्तविक परिवर्तन त भित्री मनमा छ। घरेलु जीवनमा फर्कदा व्यापारीले पहिलो पटक आफ्ना परिवारसँग समय बिताए। उनी केवल धन, खाना वा भव्यताको चर्चा गर्न लागेनन्, बरु सँगै बसेर हाँस्ने, सम्झिने, अनुभव बाँड्ने। उनी आफ्ना छोराछोरीको अनुहारमा ध्यान दिए। पहिले उनी ती अनुहारमा केवल भविष्यका उत्तरदायित्व मात्र देख्थे। अब उनी प्रेम, सहानुभूति र उपस्थितिपूर्ण थिए। व्यापारीको व्यवहार समाजमा पनि देखिन थाल्यो। पहिले उनी केवल नाफा, व्यापारिक सौदा र प्रतिस्पर्धामा व्यस्त थिए। अब उनी आफ्ना ग्राहक र साथी व्यापारीसँग सजिलै व्यवहार गर्थे। प्रतिस्पर्धालाई चुनौतीको रूपमा होइन, सिकाइको रूपमा हेर्न थाले। एक दिन व्यापारीले एक गरिब किसानलाई सहयोग गरे। त्यो किसानको घरमा अन्न र साधनको कमी थियो। व्यापारीले केवल केही सामग्री पठाएनन्, बरु उनी आफै गए। किसानको आँखामा आश्चर्य र आभार देख्दा व्यापारीले पहिलो पटक महसुस गरे, साँचो धन केवल हातमा रहेको पैसाले होइन, प्रयोग र सहयोगमा छ। व्यापारीलाई अब डर थिएन। व्यापार घाटा भयो भने पनि, धन कम भयो भने पनि उनको मन हल्का थियो। उनी बुझिसके, संसारमा धेरै कुरा बाहिरबाट आएका छन्, तर असली शक्ति भित्री मनमा छ। समय बित्दै गयो। व्यापारीले प्रत्येक दिनको अभ्यास जारी राख्या। बिहान ध्यान, दिउँसो व्यापार, बेलुका परिवारसँग समय। केही महिना भइसकेपछि उनी फेरि जोगी कहाँ गए। जोगीले कुम्लो देखाउँदै भने, तिमीले सिकेछौ, तिमीले मन हल्का बनाएका छौ। देख्छौ, कुम्लो हल्का छ जस्तो तिम्रो मन। व्यापारीले निसासिदो श्वास लिए, हो बाबाजी, अब मेरो मन हल्का छ। डर छैन, लोभ छैन, म शान्त महसुस गर्छु। जीवन सरल र स्पष्ट देखिन्छ। जोगी मुस्कुराए, साँचो परिवर्तन यही हो, भित्री शान्ति। अब तिमी आफूलाई बुझ्छौ, आफ्नो निर्णयलाई बुझ्छौ, आफ्नो व्यवहारलाई बुझ्छौ। जीवनमा कहिल्यै पनि बाहिरी वस्तुले तिमीलाई भारी पार्न सक्दैन। व्यापारीले कुम्लो आफ्नो छातीमा राखे। अब म बुझे, धन, सम्पत्ति, सामाजिक प्रतिष्ठा, यी सब महत्त्वपूर्ण छन्, तर तिनीहरू मनको स्थिति बिना केवल खाली वस्तु हुन्। मन खुला र हल्का राख्न सके जीवन सजिलो, सरल र साँचो हुन्छ। यस्तो महसुसले व्यापारीको भित्री आनन्द र खुसी बढ्यो। उनले महसुस गरे, जोगी र कुम्लोले देखाएको बाटो केवल प्रतीक होइन, अभ्यास र जीवन परिवर्तन गर्ने वास्तविक उपाय हो। त्यस दिनदेखि व्यापारीले आफ्नो सम्पूर्ण जीवनको दृष्टिकोण बदलिदिए। उनले व्यापारको निर्णय केवल लाभ र घाटाको हिसाबले होइन, समाज र मानिसको भलाइको आधारमा लिन थाले। परिवारसँग समय बिताउँदा पूर्ण उपस्थित हुने। प्रत्येक दिनको अनुभवमा मनको शान्ति र हल्का कुम्लो जस्तै आनन्द पाइन्थ्यो। समय बित्दै गयो। व्यापारीको नाम केवल धनीको रूपमा होइन, दयालु, सजग र अनुभवी व्यक्तिको रूपमा फैलियो। मानिसहरू उनको व्यवहार, परिपक्वता र निर्णय क्षमता देखेर सम्मान गर्न थाले। एक साँझ व्यापारी आफ्नो आँगनमा बसेर चन्द्रमालाई हेरे। उनले आफ्नो जीवनलाई फेरि सम्झे। पहिला डर, लोभ र लालचले भरिएको जीवन, अहिले मन हल्का, खुला र शान्त। व्यापारी मनमनै सम्झे, जोगीले दिएको सन्देश जीवनभर सम्झनु पर्ने रहेछ। केवल कुम्लो होइन, मनको अवस्था नै जीवनको वास्तविक मूल्य हो। साँचो शक्ति डर र लोभमाथि विजय पाउनुमा छ र साँचो आनन्द शान्ति, प्रेम र दयामा बस्दछ।